प्रश्न नम्बर 1, भूमध्य रेखाले बीचमा काट्ने महादेश कुन हो? Option A Asia, option B Africa, option C Europe र अप्सन डी the America. यसको सही उत्तर रहेको छ अप्सन बी अफ्रिका। त्यस्तै गरी प्रश्न नम्बर 2, नदी सम्बन्धी कुन भनाइ गलत छ? ए नदी उत्पत्ति हुने स्थानलाई मुहान भनिन्छ। बी नदी अन्त्य हुने स्थानलाई मुख भनिन्छ। सी मुख्य नदीसँग मिलेर ससाना नदीलाई सहायक नदी भनिन्छ र डी ठुलो नदीबाट छुट्टिएर गएका नदीलाई साना नदी भनिन्छ। यसको सही उत्तर रहेको छ अप्सन डी ठुलो नदीबाट छुट्टिएर गएका नदीलाई साना नदी भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3, नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको चाला भन्ज्याङ कति अक्षांशमा पर्दछ? Option A 30 degree 27 minute, option B 26 degree 22 minute, option C 80 degree 4 minute र अप्सन डी 88 डिग्री 12 मिनट। यसको सही उत्तर रहेको छ अप्सन ए 30 डिग्री 27 मिनट। त्यस्तै गरी प्रश्न नम्बर 4, पहाडहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Option A chronology, option B orology, option C microbiology र अप्सन डी साइकोलोजी। यसको सही उत्तर रहेको छ अप्सन बी ओरोलोजी। त्यस्तै गरी प्रश्न नम्बर 5, तल दिएका ताल सम्बन्धी भनाइमा कुन बेठिक छ? अप्सन ए नेपालको सबैभन्दा गहिरो ताल फोक्सुन्डो ताल हो। अप्सन बी नेपालको सबैभन्दा ठुलो ताल रारा ताल हो। अप्सन सी रारा तालबाट निस्केको खोलालाई खत्याड खोला भनिन्छ र अप्सन डी रारा ताललाई दिपेन्द्र तालको नामले पनि चिनिन्छ। यसको सही उत्तर रहेको छ अप्सन डी रारा ताललाई दिपेन्द्र तालको नामले पनि चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6, तलका कथनबाट सही विकल्प छनौट गर्नुहोस्। ए नेपालको सबैभन्दा बढी गुम्बा भएको जिल्ला सोलुखुम्बु हो। बी नेपालको सबैभन्दा ठुलो स्तूप स्वयम्भूनाथ हो। अप्सन ए ए सही बी गलत, अप्सन बी ए गलत बी सही, अप्सन सी ए बी दुवै सही र अप्सन डी ए बी दुवै गलत। यसको सही उत्तर रहेको छ अप्सन सी ए बी दुवै सही। त्यस्तै गरी प्रश्न नम्बर 7, गणतन्त्र नेपालका प्रधानमन्त्रीको क्रम कुन सही छ? Option A Madhav Kumar Nepal, Jhalnath Khanal, Pushpakamal Dahal, Baburam Bhattarai. Option B Pushpakamal Dahal, Madhav Kumar Nepal, Jhalnath Khanal, Baburam Bhattarai. Option C Pushpakamal Dahal, Jhalnath Khanal, Madhav Kumar Nepal, Baburam Bhattarai र अप्सन डी माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, पुष्पकमल दाहाल। यसको सही उत्तर रहेको छ अप्सन बी पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई। त्यस्तै गरी प्रश्न नम्बर 9, तलका भनाइ विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस्। ए हिन्दू र बौद्ध दुवै धर्मको साझा ग्रन्थ त्रिपिटक हो। बी पशुपतिमा शिवलाई बुद्धको मुकुट पहिर्याउने चलन छ। सी बुद्धले आफ्ना उपदेश पाली भाषामा दिएका थिए। डी रमजानको अन्त्यमा ईद पर्व मनाइन्छ। अप्सन ए एबिसिडी सबै सही छन्। अप्सन बी एबी सही सिडी गलत, अप्सन सी ए गलत बिसिडी सही र अप्सन डी एसी सही बिडी गलत। यसको सही उत्तर रहेको छ अप्सन सी ए गलत बिसिडी सही। त्यस्तै गरी प्रश्न नम्बर 9, प्रथम मदन पुरस्कार पाउने विद्वान तलका मध्ये कुन होइनन्? Option A Balram Joshi, option B Chittaranjan Nepali, option C Satyamohan Joshi र अप्सन डी बिन्देश्वर नन्ज नेपाली। यसको सही उत्तर रहेको छ अप्सन डी बिन्जेश्वर नन्ज नेपाली। त्यस्तै गरी प्रश्न नम्बर 10, तलका कथनबाट सही विकल्प छनौट गर्नुहोस्। 1 प्रजातन्त्र राजतन्त्रको अन्य रूप सङ्घीय लोकतन्त्र हो। 2 प्रजातन्त्र राजतन्त्रको अन्त्य सन् 1999मा भयो। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी 1 2 दुवै सही र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी दुई मात्र सही। त्यस्तै गरी प्रश्न नम्बर 11, जोडा मिलाउनुहोस्। ए मानदेव, 1 विजय जात्रा, बी अंशुवर्मा, 2 पशुपति मन्दिर, सी प्रचण्डदेव, 3 वैष्णव मन्दिर, डी नरेन्द्रदेव, 4 भोटो जात्रा। अब यहाँ अप्सनहरू दिएको छन्। अप्सन ए ए को 1, बी को 3, सी को 2, डी को 4। अप्सन बी ए को 1, बी को 4, सी को 3, डी को 2। अप्सन सी ए को 4, बी को 3, सी को 2, डी को 1 र अप्सन डी ए को 1, बी को 4, सी को 2, डी को 3। अब जोडाको माध्यमबाट हेरौँ। ए को 1, बी को 3, सी को 2 र डी को 4। यसको सही उत्तर रहेको छ अप्सन ए। त्यस्तै गरी प्रश्न नम्बर 12, नेपाल सम्बतलाई विक्रम सम्वत 1960 देखि पुनः प्रचलनमा ल्याउने प्रधानमन्त्री को हुन्? Option A Bir Shamsher, option B Dev Shamsher, option C Bhim Shamsher र अप्सन डी चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ अप्सन डी चन्द्र शमशेर। प्रश्न नम्बर 13, थामी जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? Option A Dhanusha, option B Makwanpur, option C Kavre र अप्सन डी दोलखा। यसको सही उत्तर रहेको छ अप्सन डी दोलखा। प्रश्न नम्बर 14, नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा भयो? अप्सन ए विक्रम सम्वत 2063 ज्येष्ठ 4, अप्सन बी विक्रम सम्वत 2063 पुस 1, अप्सन सी विक्रम सम्वत 2064 ज्येष्ठ 15 र अप्सन डी विक्रम सम्वत 2065 ज्येष्ठ 15। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2063 ज्येष्ठ 4। त्यस्तै गरी प्रश्न नम्बर 15, तलको जोडा मिलाई सही कोड छनौट गर्नुहोस्। A quantum theory, B genetic theory, C suncentric theory, D law of flotation. A Copernicus, 2 Max Planck, 3 Archimedes, 4 Mendel. अब यहाँ अप्सन दिएको छ ए को 2, बी को 4, सी को 1, डी को 3। अप्सन बी ए को 4, बी को 2, सी को 3, डी को 1। अप्सन सी ए को 1, बी को 3, सी को 4, डी को 2 र अप्सन डी ए को 3, बी को 1, सी को 2, डी को 4। अब जोडाको माध्यमबाट हेर्दा ए को 2, बी को 4, सी को 1 र डी को 3। यसको सही उत्तर रहेको छ अप्सन ए। यस्तै गरी प्रश्न नम्बर 16, इन्द्रधनुष प्रकाशको कुन गुणको कारणले देखिन्छ? Option A polarization, option B reflections, option C refraction र अप्सन डी डिस्पर्सन। यसको सही उत्तर रहेको छ अप्सन डी डिस्पर्सन। त्यस्तै गरी प्रश्न नम्बर 17, कुन भनाइ सही छ? अप्सन ए जलीय जीवपिण्डको पिरामिड ठाडो आकारको हुन्छ। अप्सन बी डिनिट्रिफाइड ब्याक्टेरियाले माटोमा भएको नाइट्रोजनलाई नाइट्रेटमा बदल्छ। अप्सन सी आइसिआइएमओडी को स्थापना सन् 1983 मा भएको हो र अप्सन डी इको टुरिज्मको प्रथम प्रयोग हेक्टर सेवालोस लास्कुरेन्टले गरेका छन्। यसको सही उत्तर रहेको छ अप्सन डी। त्यस्तै गरी प्रश्न नम्बर 18, तलका भनाइ विचार गर्नुहोस्। ए EIA को पुरा रूप इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट हो। बी EIA सम्बन्धी निर्देशिका नेपालमा विक्रम सम्वत 2040 ज्येष्ठ 4बाट लागू भएको हो। अप्सन ए ए सही बी गलत, अप्सन बी ए गलत बी सही, अप्सन सी ए बी दुवै सही र अप्सन डी ए बी दुवै गलत। यसको सही उत्तर रहेको छ अप्सन सी ए बी दुवै सही। त्यस्तै गरी प्रश्न नम्बर 19, तलका भनाइ विचार गर्नुहोस्। अप्सन ए ग्रीन पिसको स्थापना सन् 1971 मा भएको हो। बी पहिलो विश्व वातावरण दिवस सन् 1945 मा मनाइएको हो। अप्सन ए ए सही बी गलत, अप्सन बी ए गलत बी सही, अप्सन सी ए बी दुवै सही र अप्सन डी ए बी दुवै गलत। यसको सही उत्तर रहेको छ अप्सन ए ए सही बी गलत। त्यस्तै गरी प्रश्न नम्बर 20, तलका कथनबाट सही विकल्प छनौट गर्नुहोस्। ए सौर्यमण्डलमा उपग्रह नै नभएका ग्रह दुईवटा छन्। बी पृथ्वीको कुनै पनि उपग्रह छैनन्। अप्सन ए ए सही बी गलत, अप्सन बी ए बी दुवै सही, अप्सन सी ए सही बी गलत र अप्सन डी ए बी दुवै गलत। यसको सही उत्तर रहेको छ अप्सन सी ए सही बी गलत। त्यस्तै गरी प्रश्न नम्बर 21, धेरैजसो विद्यालयमा बढी मात्रामा विद्यार्थीहरू अन्तिम चरणको परीक्षामा उत्तीर्ण हुँदैनन्। कार्य 1, ती विद्यालयहरू सम्भवतः बन्द हुन्छन्। कार्य 2, ती विद्यालयका शिक्षकहरूलाई सम्भवतः पुनः काटछाँट गर्नुपर्छ। अप्सन ए कार्य 1 मात्र ठिक, अप्सन बी कार्य 2 मात्र ठिक, अप्सन सी दुवै कार्य ठिक र अप्सन डी दुवै कार्य बेठिक। यसको सही उत्तर रहेको छ अप्सन डी दुवै कार्य बेठिक।
त्यस्तै गरी प्रश्न नम्बर 22, विभिन्न अन्तर्राष्ट्रिय सङ्गठन र तिनका प्रधान कार्यालयबारे विचार गरी सही विकल्प छनौट गर्नुहोस्। 1 सार्क नयाँ दिल्ली भारत, UNO Geneva Switzerland, 3 ASEAN Jakarta Indonesia, 4 EU Brussels Belgium. Option A 1 2 3 4 गलत, अप्सन बी 1 3 4 सही 2 गलत, अप्सन सी 1 2 3 4 सही र अप्सन डी 3 4 सही 1 2 गलत। यसको सही उत्तर रहेको छ अप्सन डी 3 4 सही 1 2 गलत। त्यस्तै गरी प्रश्न नम्बर 23, सार्कबारे गलत कथन छनौट गर्नुहोस्। अप्सन ए सार्कको स्थापना 8 डिसेम्बर 1985मा भएको हो। अप्सन बी सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति जियाउर रहमान हुन्। अप्सन सी सार्कलाई गरिबहरूको क्लब पनि भनिन्छ र अप्सन डी सार्कको लोगो रत्नबहादुर तुलाधारले बनाएका हुन्। यसको सही उत्तर रहेको छ अप्सन डी सार्कको लोगो रतनबहादुर तुलाधारले बनाएका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 24, मानव शरीरमा पाइने विभिन्न हड्डीको सङ्ख्यामा गलत जोडा छनौट गर्नुहोस्। Option A cranial bones 8, option B ear bones 14, option C throat bones 3 र अप्सन डी लेग बोन्स 6। यसको सही उत्तर रहेको छ अप्सन सी थ्रोट बोन्स 3। त्यस्तै गरी प्रश्न नम्बर 25, तलका कथनबाट सही विकल्प छनौट गर्नुहोस्। 1 नेपालको प्रेसको सुरुवात चन्द्र शमशेरले गरेका हुन्। 2 पहिलो छापाखाना गिद्धे प्रेस हो। अप्सन ए 1 2 दुवै सही, अप्सन बी 1 सही 2 गलत, अप्सन सी 1 गलत 2 सही र अप्सन डी 1 2 दुवै गलत। यसको सही उत्तर रहेको छ अप्सन सी 1 गलत 2 सही। त्यस्तै गरी प्रश्न नम्बर 26, तलका मध्ये भारतको सहयोग नरहेको आयोजना कुन हो? Option A BPKIHS Dharan, option C Bir अस्पताल, अप्सन सी त्रिवी राजमार्ग र अप्सन डी मणिपाल कलेज। यसको सही उत्तर रहेको छ अप्सन सी त्रिवी राजमार्ग। त्यस्तै गरी प्रश्न नम्बर 27, अल्जाइमर रोग केसँग सम्बन्धित छ? अप्सन ए कलेजो, अप्सन बी मस्तिष्क, अप्सन सी मुटु र अप्सन डी फोक्सो। यसको सही उत्तर रहेको छ अप्सन बी मस्तिष्क। प्रश्न नम्बर 28, जनसङ्ख्याको आधारमा थोरैदेखि धेरैको क्रम कुन सही छ? Option A Karnali, Gandaki, Lumbini, Bagmati, option B Karnali, Lumbini, Gandaki, Bagmati, option C Gandaki, Lumbini, Karnali, Bagmati र अप्सन डी लुम्बिनी, गण्डकी, कर्णाली, बागमती। यसको सही उत्तर रहेको छ अप्सन ए कर्णाली, गण्डकी, लुम्बिनी, बागमती। त्यस्तै गरी प्रश्न नम्बर 29, दिगो विकास लक्ष्यको कथन मध्ये कुन सही छैन? अप्सन ए 17 लक्ष्य 169 उद्देश्य तोकिएको, अप्सन बी लक्ष्य नम्बर 12 मा दिगो उत्पादन र उपयोगबारे उल्लेख गरिएको छ, अप्सन सी यसको अन्तिम समय सीमा सन् 2030 हो र अप्सन डी यसको मूल नारा कसैलाई पछाडि नछोडौँ हो। यसको सही उत्तर रहेको छ अप्सन डी। त्यस्तै गरी प्रश्न नम्बर 30, तलका कथनमध्ये कुन सही छ? अप्सन ए नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो, अप्सन बी नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर हो, अप्सन सी नेपालको सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ हो र अप्सन डी सबै सही छन्। यसको सही उत्तर रहेको छ अप्सन बी नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर हो। त्यस्तै गरी प्रश्न नम्बर 31, तलका कथनमध्ये कुन गलत छ? अप्सन ए हरेक वर्षको जुन 5 लाई विश्व वातावरण दिवसको रूपमा मनाइन्छ, अप्सन बी सन् 1980 को दशकलाई वातावरणीय शिक्षाको दशक भनिन्छ, अप्सन सी सन् 1972 मा स्विडेनको स्टकहोममा पहिलो वातावरण सम्मेलन भएको हो र अप्सन डी नेपालमा वातावरण संरक्षण ऐन 2053 मा लागू भएको हो। यसको सही उत्तर रहेको छ अप्सन सी।